नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। जनकपुर धाममा यो साता विवाह महोत्सवका कारण भिन्दै रौनक छायो। राम र जनकपुत्री जानकीको विवाहको स्मरण हरेक वर्ष हुने गर्छ, यो वर्ष पनि भइरहेको छ। करोडौं हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र जनकपुर धामले भारत र नेपालको सांस्कृतिक सम्बन्धलाई प्रत्यक्ष जोडेको छ। त्रेता युगमा मर्यादा पुरुषोत्तम भगवान श्री रामको ससुराली जनकपुर सदा पवित्र स्थल रहँदै आएको छ। तर जुन मात्रामा यो भूमिलाई प्रचार प्रसार गर्नुपर्ने हो, सो मात्रामा भइरहेको छैन। अन्यथा लाखौं पर्यटक ओहिरिने धार्मिक पर्यटनको केन्द्र बन्थ्यो जनकपुर। अहिले पनि स्थिति आशा लाग्दो छ। यो हेर्नुहोस्। त्रेता युगमा भगवान श्रीराम र माता जानकीको विवाह भएको सम्झनामा हरेक वर्षको मार्ग शुक्ल पञ्चमीमा मिथिलाञ्चलको जनकपुरमा भव्य समारोह हुने गर्दछ। यस्तो समारोह यसपटक पनि जनकपुरमा आइतबार सम्पन्न भयो। पौराणिक ग्रन्थ रामायणका प्रमुख दुई पात्र मध्येकी एक माता सीताको जन्म प्राचीन मिथिला राज्यको राजधानी जनकपुरमा भएको थियो। उनी राजा जनककी पुत्री थिइन्। राजा जनककी छोरी भएका कारण सीतालाई जानकी पनि भनिएको हो। जानकीको विवाह अयोध्याका राजा दशरथका पुत्र श्रीरामसँग हुन्छ। त्यो वैवाहिक समारोह भएको हजारौं वर्ष बितिसकेको छ। तर धार्मिक विश्वास र परम्पराले आजको आधुनिक युगमा पनि राम र सीताको विवाह जनकपुरमा हुँदै आएको छ। धेरै मानिसहरूलाई यो विवाह समारोह परम्परादेखि चलिआएको एक सामान्य चलन भन्ने लाग्छ, तर आम मानिसको बुझाइभन्दा धेरै गहिरो महत्व छ यस विवाह पञ्चमीको। मिथिला सभ्यता नेपालका अन्य सभ्यताभन्दा धेरै पुरानो मानिन्छ। जनकपुर नगरी ऋषि याज्ञवल्क्यको भूमि पनि हो। ऋषि याज्ञवल्क्यको जन्म मिथिला राज्यमा आजभन्दा झन्डै 4000 वर्ष अघि भएको थियो। अर्थात् जीसस क्राइस्ट जन्मनुभन्दा 1800 वर्ष अघि उनी जन्मेका थिए। सीता माता र रामको विवाह भएको घटना त त्योभन्दा पनि धेरै पुरानो हो। यही भएर वर्षेनी शुक्ल पञ्चमी तिथिमा जनकपुरमा राम जानकी विवाह पञ्चमी मेला लाग्दछ। सीतोपाख्यान उत्तरार्धमा सीता स्वयंवरका बारेमा उल्लेख भए अनुसार आश्विन पूर्णिमाका दिन अयोध्या नरेश महाराजा दशरथ नन्दन राजकुमार श्री रामचन्द्रले प्राचीन शिवधनुषलाई भाँचेको र त्यसपछि मार्ग शुक्ल पञ्चमी तिथिमा श्री राम जानकीको शुभ विवाह भएको प्रसङ्ग उल्लेख छ। राम र जानकीको स्वयंवर भएको जनविश्वास रही आएको उक्त स्थानमा विवाह पञ्चमीका दिन जनकपुर धामस्थित राम मन्दिरबाट जन्ती सहित भगवान रामको डोला नगरको परिक्रमा गर्दै ल्याइएपछि जानकी मन्दिरबाट बाजा गाजा सहित लावा लस्करका साथ जानकीको डोला लगेर स्वयंवर गरिन्छ। त्यसपछि दुवै डोला नगरको परिक्रमा गर्दै जानकी मन्दिरमा पुगी मिथिलाको संस्कृति अनुसार वैवाहिक कार्यक्रम सम्पन्न हुन्छ। हजारौं वर्ष पूर्व त्रेता युगमा मिथिलापति शेरध्वज जनकले सीता स्वयंवरको आयोजना गर्दा देश देशान्तरका सयौं राजा र राजकुमार उपस्थित हुन पुगेको ऐतिहासिक तथा पौराणिक मान्यता छ। अहिले पनि हिन्दू जातिको आस्थाको केन्द्रको रूपमा रहेको जनकपुर धाममा मुलुक लगायत भारतबाट आएका लाखौं श्रद्धालु डोला परिक्रमाको दर्शन तथा पूजापाठ गर्न उपस्थित हुन्छन्।
अब विवाह पञ्चमी यहाँको धर्म संस्कृतिलाई विचार गर्ने हो भने यो महत्त्वपूर्ण चाड हो। यसमा नेपाल र भारतका धेरै तीर्थालुहरू यहाँ आउनुहुन्छ। यो 14 गतेदेखि नै यो कार्यको प्रारम्भ भइसकेको छ र गत वर्षभन्दा यो वर्ष अलिक बढी तीर्थालुहरू आएको महसुस भइरहेको छ।
यसपटक पनि विवाह पञ्चमीमा सहभागी हुन जनकपुरमा 2 लाख श्रद्धालु भेला भए। विशेष गरी जनकपुरमा लाग्ने मेलामा भारतबाट धेरै श्रद्धालुहरू सहभागी हुने गर्दछन्। विवाह पञ्चमीको धार्मिक र सांस्कृतिक महत्व त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक यो अवसरको आर्थिक पक्ष सबैभन्दा बढी महत्त्वपूर्ण हुनुपर्ने हो। तर त्यसलाई उपयोग गर्न सकिएको छैन, किनभने 2 लाख पर्यटक कुनै प्रचार प्रसार बिना नै जनकपुर पुग्छन्। यो अवसरलाई आय आर्जनमा परिणत गर्न सक्ने हो भने जनकपुरको आर्थिक विकासमा ठूलो सघाउ पुग्न सक्छ।
पर्यटनका लागि प्रचार प्रसार अति आवश्यक हुने गर्दछ, तर जनकपुरको प्रचार प्रसार व्यापक रूपमा हुन सकिरहेको छैन। आफै थाहा पाएर र खोजेर आउने पर्यटककै संख्या झण्डै 2 लाख छ। जनकपुर धामका बारेमा जानकारी पुर्याउन सकियो भने करोडौं हिन्दूहरूले एक न एक पटक यो पवित्र भूमिमा पाउ राख्ने प्रश्न छ। यात्रा गर्नेले धर्म कमाउने र यात्रीबाट जनकपुर धामको श्रीवृद्धि हुने निश्चित छ। खाँचो छ त धार्मिक पर्यटनका लागि चाहिने तदारुकता र रणनीतिको थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ जनकपुर धामको विरासत र वैभवको बारेमा। पशुपति, जनकपुर, मुक्तिनाथ, गोसाईकुण्ड, लुम्बिनी लगायतका तीर्थस्थलका कारण नेपाल पवित्र भूमिको रूपमा परिचित छ। धार्मिक र सांस्कृतिक पर्यटनका लागि नेपाल अद्भुत भूमिको रूपमा रहेको छ, तर नेपालको पर्यटन प्रवर्धनमा खासै प्रगति भने हुन सकिरहेको छैन। करोडौं हिन्दू र बौद्ध धर्मावलम्बीहरूलाई मात्रै पनि धार्मिक रूपमा आकर्षित गर्न सके नेपालले आय स्रोतका लागि धेरै तनाव लिइरहनै पर्दैन। साउदी अरेबियाको मक्का मदिनामा लाखौं मुस्लिम पुग्ने गर्दछ। भ्याटिकन सिटीमा नपुग्ने क्रिस्चियन सायदै होला। काशी हरिद्वार नपुग्ने हिन्दू धर्मावलम्बी कमै हुन्छन्, तर पवित्र स्थल पशुपति, जनकपुर र लुम्बिनीमा हामी लाखौं पर्यटक भित्र्याउन किन सक्दैनौं? समीक्षा र रणनीति अति आवश्यक छ। यो हेर्नुहोस्। विवाह पञ्चमीको अवसरमा हुने विभिन्न कार्यक्रममा सहभागी हुन नेपाल भारतको विभिन्न स्थानबाट करिब 2 लाख श्रद्धालु भक्तजन यसपटक पनि जनकपुर आए। श्रद्धालु भक्तजनहरूको कारण जनकपुरका प्रसिद्ध मठ मन्दिरहरू, धर्मशाला, होटलहरू भरिभराउ भए। बाहिरबाट आएका हजारौं श्रद्धालुले रंगभूमि मैदान सहितको स्थानमा रात बिताएका छन्। खुला मैदानमा पर्यटकहरूले रात बिताउन बाध्य हुनु भनेको जनकपुर नगर र नगरवासीका लागि शर्मनाक कुरा हो, किनभने ती पर्यटकहरू त खासमा जन्ती हुन् जो राम सीताको विवाहमा दुलहा पक्षबाट आएका हुन्। जन्तीलाई खुला आकाशमा छाड्नु भनेको हामी नेपालीको अतिथि देवो भव भन्ने मान्यता विपरीत हो। जनकपुरमा हरेक वर्ष हुने यस्तो वैवाहिक कार्यक्रम हो जहाँ हामी शुल्क लिएर पनि जन्तीलाई स्वागत गर्न सक्छौँ। शुल्क लिएकोमा जन्तीहरू रिसाउँदैनन् पनि। भनेपछि यो वैवाहिक समारोह जनकपुरका लागि आय आर्जन गर्ने ठुलो र राम्रो अवसर पनि हो। 2 लाख पर्यटक एकै पटक ओहिरिँदा जनकपुरले कम्तीमा एक महिना धान्य आय गर्न सक्यो भने पर्यटन र आर्थिक समृद्धिका लागि त्यो कति ठुलो काम हुन्छ भन्ने आफै अनुमान लगाउन सकिन्छ। जनकपुर आउने भारतीय हरेक पर्यटकले आफ्नो देश फर्किँदा नेपालको कुनै कोसेली लिएर जाउन्, होटल र लजले भ्याएनन् भने जनकपुरवासीले होमस्टे सञ्चालन गरून्। एक रात बास र खाना खुवाउँदा एक व्यक्तिबाट 1000 कमाउँदा पनि एक परिवारले 10 जनालाई आश्रय दिँदा 10,000 कमाउन सक्छ। यस्तो भयो भने एक परिवारको एक महिनाको खर्चको जोहो हुन सक्छ। पैसा कमाउने यति ठूलो अवसर जनकपुरलाई प्राप्त छ। यो अवसरलाई नगदमा रूपान्तरण गर्न कति सकियो कति सकिएन भन्ने विषयमा अब समीक्षा हुन जरुरी छ। विवाह पञ्चमीमा नेपाल आउने भारतीयहरूका लागि जनकपुरबाट कोसेलीका रूपमा किनेर लैजाने खासै वस्तु हुँदैन, किनभने हाम्रो धेरै जसो आवश्यकता भारतीय बजारबाटै पूरा हुन्छ। जनकपुर वा तराईका हरेक बजार हेर्दा भारतकै जस्ता लाग्छन्, तर यस्तो अवसरमा नेपाली हस्तकलाका सामान, क्युरियोको वस्तु, नेपाली हतियार खुकुरी, अलैँची, गलैँचा, छुर्पी आदि भारतीय पर्यटकका लागि कोसेली बन्न सक्छ। यस्ता वस्तुको बिक्रीका लागि जनकपुरले काठमाडौँका व्यापारीलाई आमन्त्रण गर्न सक्छ। यसो भयो भने जनकपुरको लाभ उपत्यका र पहाडले पनि लिन सक्छ वा जनकपुर र काठमाडौँका व्यापारीले संयुक्त रूपमा व्यापार गरेर लाभ बाँड्न पनि सक्छन्। त्यस्तै गरी भारतीय पर्यटकहरूका लागि थकाली खाना, लोकल रक्सी आदिले स्वागत गर्न सकियो भने आय बढ्ने अर्को उपाय हुन सक्छ। भारतको चारधाम, गया आदि धार्मिक स्थानका लाखौं मानिस धार्मिक पर्यटनकै सहारामा बाँचेका छन्।
राम्रो आय पनि गरिरहेका छन्। तर हामीले माता सीता र रामको विवाह भएको अवसर भनेर त्यसका धार्मिक र सांस्कृतिक पक्षको मात्रै चर्चा गर्न जरुरी छैन। हामी नेपालीसँग बेच्नका लागि धेरै कुरा छैन। जनकपुर, लुम्बिनी, पशुपतिनाथ जस्ता धार्मिक क्षेत्र छन्। काठमाडौँले पशुपतिनाथको नाम बेचेर पैसा कमाउँछ। जनकपुरले पनि माता सीताको नाम बेचेर पैसा कमाउनुपर्छ। लुम्बिनीमा त भगवान गौतम बुद्धको नाम बेच्न सकियो भने तराईको विकासमा अद्भुत कदम हुन सक्छ। हामीले माल पाएका छौँ तर चाल पाएका छैनौँ। हामी नैनीतालको गफ गर्छौँ तर रारातालको महिमा भुल्छौँ। हामी हरिद्वारको कुरा गर्छौँ तर ठाकुरद्वारलाई टाढा राख्छौँ। हामी काशीमा कर्म गर्न पुग्छौँ तर धनुषालाई भुल्छौँ। हामी नजिकको तीर्थ हेला गर्छौँ। हामी कति छौँ जो जनकपुर धाम पुगेका छौँ? जनकपुर धाम पहिले हामी आफै पुगौँ अनि अरूलाई पनि प्रोत्साहित गरौँ। जनकपुर कला र गलाको सहर हो। संस्कृति र सभ्यताको मुहान हो जनकपुर। जानकीको जन्म र रामको ससुराल त हुँदै हो, कर्मठ नेपालीको वैभव पनि हो जनकपुर। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।